नमस्कार, म आज मेरै पेसासित सम्बन्धित केही कुराहरू तपाईहरुलाई बताउन गइरहेको छु। विशेष गरेर चाहिँ धेरै स्टुडेन्टहरूलाई यस्तो लाग्न सक्छ कि मैले पढ्न चाहेको छु तर मेरो राम्रोसँग प्रोग्रेस भएको छैन भन्ने लाग्छ है। तर किन चाहिँ नभइरहेको हो त भन्ने कुरा चाहिँ तपाईहरुले अलि आफूले चाहिँ नबुझेको हुन सक्नुहुन्छ। त्यही कारणले मैले यो बारेमा चाहिँ विशेष खालको कुरा चाहिँ प्रकाश पारौँ भनेर तपाईहरु सामु यो भिडियो पेश गर्न लागेको छु। अलिकति लामो हुन सक्ला, लास्टसम्म यसलाई हेरिदिनु भयो भने तपाईलाई एकदमै फलदायी हुनेछ। यहाँ मैले पाँचवटा कुरा विशेष गरी पोइन्ट आउट गर्न खोजेको छु। त्यो ध्यान दिएर सुन्नुभयो भने तपाईलाई एकदम फलदायी हुनेछ। कसैलाई पनि बाबुआमाले एकदम प्रेसर दिएर पढ्न पठाएको छ भने उसलाई केही त्यो पढाइतिर चाहिँ अथवा मैले पढेर यस्तो गर्छु भनेर केही लक्ष्य लिएको छैन, त्यस्तो छैन र बाबुआमाले कर लगाएर पढ्न पठाएको छ भने त्यो मान्छेले पढाइमा प्रगति गर्दैन है, पहिलो कुरा। किन भन्दा उनलाई भित्रैदेखि फिल हुन पर्यो कि जस्तै मैले कोरियन भाषा पढ्न लाउनु भएको छ भने के हो त, कोरियन भाषा पढेर मैले कोरियामा गएर धेरै पैसा कमाउँछु, मेरो लाइफलाई सेटलमेन्ट गर्नलाई चाहिँ त्यसले ठुलो प्रभावकारी भूमिका निर्वाह गर्छ भन्ने खालको तपाईभित्र हुनु पर्यो र त्यो आफैभित्र क्रिएट भएर आफै स्वेच्छाले पढ्न चाहना भएर गएको हुनु पर्यो। बाउमाले यानि कि बाउमाले कर लगाएर तपाईलाई पठाएको छ भने चाहिँ तपाईको त्यसमा प्रगति हुँदैन, नम्बर 1 है। र त्यो तपाईले पढ्न लागेको विषयमा 2 नम्बरमा चाहिँ तपाईले जे विषय पढ्दै हुनुहुन्छ भन्नाले त्यो भित्र पनि त कोरियन भाषाभित्र पनि त धेरै कुराहरू हुन्छ नि त हैन, अथवा अरू कुनै सब्जेक्ट पढ्नु होला त्यो भित्र पनि छुट्टै विषयवस्तुहरू हुन्छ नि त। त्यो विषयवस्तुमा चाहिँ तपाईँ पढ्दाखेरि चाहिँ एकदम इन्डिकेट भएर लागेको हुनु पर्यो, नत्र चाहिँ तपाईँको दिमागमा घुस्दैन त्यो कुरा। किन भन्दा दिमागले अरू अरू कुरा सोचिरहेको छ, तपाईँ त्यसमा चाहिँ इन्डिकेट हुनुभएको छैन भने चाहिँ तपाईँले त्यसमा चाहिँ प्रोग्रेस गर्न सक्नुहुन्न। अर्को कुरा, र तपाईलाई त्यो पढाइ चाहिँ भित्रैदेखि ओहो आज क्लास जानुपर्छ है तेरिका, त क्लास जानु नपरे हुन्थ्यो, यसै सुतेर बस्नु पाए हुन्थ्यो, तर पढ्न जानुपर्छ भनेर तपाईलाई त्यो पढाइ चाहिँ एकदमै बोझ हुन्छ भने तपाईको दिमागमा त्यो कुरा पढेको कुरा केही पनि घुस्दैन है। तपाईले त्यो पढाइलाई बोझ मान्नु भएन, किन भन्दा इजिली त्यसलाई एक्सेप्ट गर्नु पर्यो, मनदेखि त्यसलाई चाहिँ त्यो पढाइलाई चाहिँ एक्सेप्ट गरेको हुनु पर्यो। एक्सेप्ट गर्नुभयो भने तपाईलाई पढेको कुराहरू चाहिँ त्यही क्लासमा पढ्दा पढ्दै एकदमै त्यही अन the spot तपाईलाई सबै कुरा चाहिँ दिमागमा घुस्छ है। नम्बर 3 भयो। र नम्बर 4 मा चाहिँ के छ त भने पढिसकेका कुरा जस्तै प्रोग्रेसिभ हुँदै जाँदाखेरि क्लास चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ पहिल्यै पढेका कुराहरू पनि त सपोर्टिभ हुन्छ नि त त्यहाँ त हैन। पछाडिको क्लासमा चाहिँ के हुन्छ त, पहिला पढेका कुराहरू चाहिँ सबै सपोर्टिभ हुन्छ। त्यही कारणले चाहिँ पहिला पढेका कुराहरू तपाईँ जानकार जति हुनुहुन्छ नि त्यति तपाईलाई पछाडिको कुरामा चाहिँ इन्ट्रेस्ट लाग्छ हैन, पछाडिको पढ्ने कुरामा चाहिँ इन्ट्रेस्ट लाग्छ। त्यही कारणले गर्दा पहिला पढेका कुराहरू चाहिँ तपाईले सबै जानेको जति हुनुहुन्छ नि, जति धेरै जानेको हुनुहुन्छ, सबै पनि नभनौँ, जति धेरै जानेको हुनुहुन्छ त्यति पछाडिका कुराहरूमा चाहिँ तपाईलाई पढ्न अझै जाँगर चाहिँ लागेर आउँछ है। र तपाईले यो 4 नम्बर बुँदा भयो। र 5 नम्बरमा चाहिँ एउटा कुरा मैले छुटाउनै नहुने कुरा के तपाईलाई मुखरित गर्न खोजेको छु भने तपाई रिजल्टमुखी हुनुपर्छ। जस्तै कोरियन भाषा पढ्न आउनु भएको छ भने के त, कोरियन भाषाको यो इपिएस टपिक परीक्षामा मैले जसरी पनि पास गर्छु भन्ने चाहिँ रिजल्ट चाहिँ पोजिटिभ निकाल्छु भने त्यस्तो पोजिटिभ भाइब्स तपाईमा आउनु पर्यो कि, अथवा त्यही हिसाबले तपाईले एफोर्ट लगाएर पढेको हुनु पर्यो, रिजल्ट निस्किने तरिकाले एफोर्ट लगाएर पढेको हुनु पर्यो। त्यस्तो भयो भने यो 5औं नम्बर बुँदामा पर्यो। यस्तो यी कुराहरूलाई चाहिँ तपाईले मनन गर्नुभयो भने र यी कुराहरूलाई चाहिँ अवलम्बन गर्नुभयो भने तपाईको कोरियन भाषा, जापानिज भाषा अथवा अरू कुनै इङ्ग्लिस भाषा अथवा अरू तपाईँले स्कुलको पढाइ अथवा कलेजको पढाइ जुनसुकै ठाउँको पढाइ पनि तपाईँले सक्सेस गर्न सक्नुहुन्छ र एकदम राम्रो रिजल्ट निकाल्न सक्नुहुन्छ है। त्यही भएर यस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिनु पर्यो। तपाईँले पढ्दा पढ्दा पनि आइरहेको छैन भने चाहिँ यो कुराहरूमा तपाईँले ध्यान दिनुभएको छैन। पक्कै पनि यो कुराहरूमा ध्यान दिनुभयो भने अवश्य पनि 100% तपाईँको पढाइमा चाहिँ प्रोग्रेस हुनेछ। त्यो पढाइमा प्रोग्रेस हुनको लागि यो कुरालाई अवलम्बन गर्न एकदम अत्यन्त जरुरी रहेको कारणले चाहिँ मैले आज यो कुरा बताएँ। यस्तै आगामी दिनमा पनि फेरि अरू कुरा बताउने बाचा गर्दै आजलाई चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।